हेलो एभ्रिवान, म सुनिल एनइबी रिसोर्सबाट। आज मैले मेकानिक्सको च्याप्टर 1 रोटेसनल मोसन लिएर आएको छु। सिलेबसमा हेर्न सक्छौँ हामीले रोटेसनल मोसनमा पढ्ने कुराहरू rigid body, centre of mass, axis of rotation भनेको के हो, एङ्गुलर मोसनका इक्वेसनहरू, relation between linear and angular kinetics, moment of inertia भनेको के हो, रेडियस अफ गाइरेसन केलाई भन्ने, अनि डेरिभेसन चाहिँ मेनली एनइबीमा सोध्ने भनेको यिन दुईटा डेरिभेसन हो। Moment of inertia of thin uniform rod rotating about its center, अर्को चाहिँ फ्रम एन इन्डवाला, यो चाहिँ एकदमै सोध्ने गर्छ एनबी इक्जाममा। अनि kinetic energy of rotation of a rigid body यो पनि सोध्छ। टर्क भनेको के हो, एङ्गुलर एक्सेलेरेसन केलाई भन्ने, वर्क कसरी निकाल्ने, पावर कसरी निकाल्ने, कपल भनेको के हो, अनि एङ्गुलर मोमेन्टम भनेको के हो र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको एकदमै धेरैभन्दा धेरैचोटि सोधिएको क्वेसन के हो, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। अनि त्यो ब्यालेटवाला क्वेसन भयो, यसमाको ब्यालेट डान्सरवाला, तिनीहरू चाहिँ यसमा सोधिने गर्छन्। आज चाहिँ हामी लेक्चर 1मा रिजिड बोडी भनेको त्यस्तो बोडी हो जसले आफ्नो सेप चेन्ज गर्दैन। Body that does not deform or change its shape under the action of external force. कुनै पनि हामीले फोर्स लायौँ भनेपछि त्यसले आफ्नो सेपलाई चाहिँ के गर्दैन, चेन्ज गर्दैन। मोर क्लियरली भन्नुपर्ने हो भनेपछि तिनीहरू बिचको पार्टिकल हुन्छ, दुईवटा पार्टिकल बिचको डिस्टेन्स के रहन्छ, सेम रहन्छ, कन्सटेन्ट रहन्छ, कहिले पनि चेन्ज हुँदैन। हामीले जतिसुकै फोर्स लाए पनि के हुँदैन, चेन्ज हुँदैन। मानव एउटा पोइन्ट यहाँनिर छ, अर्को पोइन्ट यहाँनिर छ भनेपछि तिनीहरू बिचको डिस्टेन्स के हुन्छ, फिक्स नै रहन्छ। खासमा यस्तो कुरा हुने होइन, रियालिटीमा यो कुरा हुँदैन, किनभने एभ्री बडी डिफर्म स्लाइटली, अलिकति त डिफर्म भइ नै हाल्छ बडी, पर्फेक्टली रिजिड बडी हुँदैन। तर हामीले के गर्छौँ, डिफर्मेसनलाई चाहिँ एज्युम गर्छौँ for better analysis. Better analysis गर्नुको लागि चाहिँ हामीले डिफर्मेसन के गर्छौँ, एज्युम गर्छौँ। कस्तो भनेपछि यो तिम्रो गर्लफ्रेन्ड जस्तै हो कि, नभएको तर एज्युम गरेको जस्तो, बुझ्यो। अनि यो सेन्टर अफ मास भनेको के हो, सेन्टर अफ मास भनेको त्यो पोइन्ट, मास अफ सिस्टमको त्यो पोइन्ट जहाँ चाहिँ के हुन्छ, होल मासलाई चाहिँ कन्सन्ट्रेट भएको एज्युम गर्छौँ हामीले, त्यसलाई के भन्छन्, सेन्टर अफ मास। यो पढ्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ, किन भनेपछि हामीले एक पोइन्टलाई चाहिँ हामीले सेन्टर अफ मास कन्सिडर गरेर हामी क्यालकुलेसन गर्न सक्छौँ। अब हामीले सेन्टर अफ मास बडीको भित्र पनि हुनसक्छ, इनसाइड पनि हुनसक्छ, आउटसाइड पनि हुनसक्छ। भित्र भएको त ल सबमै हामी हेर्न सक्छौँ, ल बाहिर भएको चाहिँ एउटा रिङमा हेर्न सक्छौँ। जस्तै यो रिङ छ यस्तो वरिपरि, तर यसको सेन्टर अफ मास कहाँ हुन्छ, यसको बाहिर बिचमा होइन, बिचमा हुन्छ। किन भनेपछि यो एउटा हामीले एज्युम गरेको पोइन्ट हो जहाँ चाहिँ सेन्टर अफ मास छ, के भन्छन्, whole mass is concentrated, the point where whole mass is concentrated, that point is what, centre of mass. अनि हामीले पढ्ने भनेको डिस्क्रिट बडीको लागि हो। मास छन् मानव M1 M2 M3 जति पनि, र तिनीहरूको पोजिसन चाहिँ R1 R2 R3 गरेर आरएनसम्म छ। अनि हामीले टोटल सेन्टर अफ मास निकाल्ने फर्मुला के हुन्छ, Summation of mass into radius whole upon summation of mass, होइन। डिस्टेन्स र मास र डिस्टेन्सको मल्टिप्लाई गर्ने सबैको, सबै पार्टिकलको, र डिभाइडेड बाई के, सबै पार्टिकलको मासको सम। त्यो भनेको के हो, फर्मुला हो फर डिस्क्रिट बडी। अब कम्पोनेन्ट्समा चाहिँ यो चाहिँ जनरल फर्मुला भयो। हामीले एक्स कम्पोनेन्टमा निकाल्नु छ भनेपछि आरको ठाउँमा एक्स राखिदिने, वाइ कम्पोनेन्टमा निकाल्नु छ भनेपछि वाइको ठाउँमा आरको ठाउँमा वाइ राखिदिने, जेडमा जेड राखिदिने, यसरी हामी चाहिँ निकाल्न सक्छौँ। अब यो क्वेसन हेरौँ, एनबी र आइओई र सीमा आइसकेको क्वेसन हो। क्वेसनमा के भनेको छ, दुईटा पार्टिकल छन्, एउटाको मास 2 केजी छ र अर्कोको मास 3 केजी छ। Are placed at position 1 मिटरमा र अर्को चाहिँ 4 मिटरमा रेस्पेक्टिभली। कस्तो लाइनमा, एउटा स्ट्रेट लाइनमा, मानव स्ट्रेट लाइन यस्तो छ। अनि calculate the position of centre of mass of the system के सोधेको छ, position of the centre of mass सोधेको छ। M1 भनेको 2 केजी, x1 भनेको 1 मिटर, M2 भनेको 3 केजी र x2 भनेको 4 मिटर दिएको छ। अब हामीले सिम्पली फर्मुला पढिसकेका छौँ, summation of mass into radius upon जतिवटा मास छन् त्यसलाई समेसन गरिदिने। यसमा कति छ, दुईवटा छ भनेपछि दुईवटा केस भयो होइन, दुईवटालाई जोडिदिने यसरी M1 x1 plus M2 x3। यदि M3 x3 पनि थियो भनेपछि प्लस M2 x3 पनि गर्थ्यौँ, तर यसमा के छ, दुईवटा मात्र छ भनेपछि दुईवटा मात्र गऱ्यौँ, होल ओपन दुईवटा मास भएकाले M1 plus M2 गऱ्यौँ। यो सोल्युसन गर्दाखेरि कति आयो, 2.8 meter आयो। यसरी चाहिँ हामी के निकाल्न सक्छौँ? Position of the center of the mass. अब हेरौँ एक्सिस अफ रोटेसन भनेको के हो। एक्सिस अफ रोटेसन भनेको त्यो एउटा फिक्स लाइन हो जसको वरिपरि चाहिँ के हुन्छ, बडी रोटेट गरिरहेको हुन्छ। जस्तै हेर्न सक्छौँ यहाँमा यो भनेको यो के हो, रेड लाइन भनेको के हो, एक्सिस अफ रोटेसन हो। यसको वरिपरि के भइरहेछ, यसको वरिपरि के भइरहेछ, व्हिल चाहिँ के भइरहेछ, रोटेट भइरहेछ। त्यो पोइन्ट यो एक्सिसको लाइनलाई के भनिन्छ, यो लाइनलाई के भनिन्छ, फिक्स लाइनलाई एक्सिस अफ रोटेसन भनिन्छ। Every point of the body moves in a circle whose center lies on this axis भन्छ। यसरी चाहिँ के भइरहेको हुन्छ, घुमिरहेको हुन्छ सर्कलमा भन्छ। The distance of the point from the axis is the radius of that circle. यहाँबाट यहाँको डिस्टेन्स भनेको के हो, रेडियस अफ the circle हो भन्छ। नोट हामीले ध्यान दिनुपर्ने कुरा हो, पोइन्ट अन the axis, यो एक्सिसमा भएको जसको चाहिँ रेडियस के हुन्छ, जेरो हुन्छ। जहिले पनि के हुन्छ, स्टेसनरी हुन्छ। के हुन्छ, स्टेसनरी हुन्छ। यसको इक्जाम्पल हामी हेर्न सक्छौँ एक्सिस अफ रोटेसनको। A ceiling fan rotates about its own axis, यो घुमिरहेछ आफ्नो एक्सिसमा होइन, आफ्नो एक्सिसमा के हुन्छ, घुम्छ, यसरी घुम्छ, यसरी घुम्छ घुम्छ। अनि अर्थ घुमिरहेछ जसरी रोटेट भइरहेको हुन्छ आफ्नै एक्सिसमा, यसरी घुमिरहेको हुन्छ। त्यो भनेको पनि के भयो, आफ्नो एउटा फिक्स लाइन जसको वरिपरि एउटा बडी घुमिरहेछ भनेपछि त्यसलाई के भनिन्छ, एक्सिस अफ रोटेसन भनिन्छ। त्यति कुरा हो। हामीले अर्को थाहा पाउनु पर्ने कुरा भनेको यो analogue between linear and rotational motion हो। जस्तै हामी लिनियर डिस्प्लेसमेन्ट हुँदाखेरि यस मान्थ्यौँ भनेपछि रोटेसनल मोसनमा त्यसलाई के भनिन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ। त्यसलाई चाहिँ केले जनाउँछौँ, थिटाले जनाउँछौँ। जस्तै लिनियर भेलोसिटीमा यु र भी हुन्थ्यो भनेपछि यहाँ एङ्गुलर भेलोसिटीमा के हुन्छ, ओमेगा not र ओमेगा हुन्छ। जस्तै हामी लिनियरमा लिनियर एक्सलेसनलाई एले जनाउँथ्यौँ भनेपछि एङ्गुलर एक्सलेसनलाई केले जनाउँछौँ, अल्फाले जनाउँथ्यौँ। यो के हो, यिनीहरू भनेको के हो, एक अर्काको एनालग हुन् होइन। यो सेम टु सेम, मतलब के भन्छ भने चाहिँ लिनियरमा जो काम यसले गर्छ रोटेसनलमा चाहिँ तिनीहरूले यही काम गर्छन् भन्ने हो। अब जस्तै अब एकदमै सोधिएको क्वेसन भनेको मास र मोमेन्ट अफ इनर्सिया के हुन्, एक दुईको के हुन्, एनालग हुन् भन्ने क्वेसन चाहिँ एकदमै सोधिएको हुन्छ। यो कुरा चाहिँ हामी पहिले पछि निकाल्छौँ भने कसरी आउँछ भनेर अहिले चाहिँ यति सम्झिराख्ने के को के हो, के को एनालग के हो भन्ने कुरा। अब जस्तै अब ट्रान्सलेसनल काइनेटिक इनर्जीमा चाहिँ 1/2 mv square हुन्थ्यो भने चाहिँ मासको ठाउँमा मासको एनालग के भनेको थियौँ हामीले, मोमेन्ट अफ इनर्सिया I हो भनेको थियौँ भने चाहिँ आई राखिदियौँ। भी भनेको के हो भनेको थियौँ, ओमेगा हो भनेको थियौँ भनेपछि ओमेगा स्क्वायर भइहाल्यो। त्यही कुरा हो, धेरै चेन्ज गर्नुपर्ने कुरा छैन। अब हामीले थाहा पाउनु पर्ने कुरा भनेको के हो, इक्वेसन अफ लिनियर मोसन छन्, त्यही सेम हुन्छ, रिप्लेस मात्र गर्ने हो। भीलाई ओमेगाले, युलाई ओमेगा नटले, एलाई अल्फाले र यसलाई थिटाले के गर्ने हो, हामीले रिप्लेस गर्ने हो। अरू चाहिँ सेम हुन्छ। इक्वेसन अफ रोटेसनल मोसन के हुन्छ, सेम हुन्छ इक्वेसन अफ लिनियर मोसन जस्तै। हामीले के गरिदिने, रिप्लेस गरिदिने केले, तिनीहरूको एनालगले, बुझ्यो। अनि यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम हामीले 11 क्लासमा पढिसकेका हौँ, M1 V1 equal to M2 V2 भन्ने कुरा। अब त्यस्तै गरी angular conservation of angular momentum पनि हुन्छ, त्यो चाहिँ हामी पछि पढ्छौँ। त्यही पनि हेर्दैन के हो त्यो भनेको, I1 omega 1 equal to I2 omega 2, यो ट्याक्कै फर्मुला हुन्छ भन्ने कुरा तिमी सम्झन सक्छौ। ओमेगा भनेको के हो, हामीले सिम्पल पेन्डुलममा पनि हार्मोनिक मोसनमा पनि पढेका थियौँ। ओमेगा भनेको 2 pi by T equal to 2 pi f पनि हो भनेर पढेका थियौँ। अब एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ नि, जुन एउटा सर्कलमा हुन्छ, जस हुँदाखेरि जुन डिस्प्लेसमेन्ट भएर हुन्छ एङ्गलमा, त्यसलाई केले जनाउँछ, theta equal to 2 pi n, जहाँ चाहिँ एन भनेको के हो, नम्बर अफ रिभोल्युसन हो। अब रिलेसनहरू हेर्ने, लिनियर डिस्प्लेसमेन्ट र एङ्गुलर डिस्प्लेसमेन्टको रिलेसन के हुन्छ, S equal to R theta हुन्छ। एस इक्वल टु के हुन्छ, आर थिटा हुन्छ। Relation between linear velocity v and angular velocity omega, linear velocity र एङ्गुलर भेलोसिटी बिच रिलेसन के हुन्छ, v equal to R omega. अनि लिनियर एक्सेलरेसन र एङ्गुलर एक्सेलरेसन बिच के हुन्छ relation, a equal to R alpha हुन्छ। यो रिलेसन चाहिँ हामीले के हुनु पर्यो, थाहा हुनु पर्यो। यो रिलेसन थाहा भएपछि हामी धेरै न्युमेरिकलहरू पनि सल्भ गर्न सक्छौँ। अब न्युमेरिकल पनि गर्नेछौँ यसपछि हामी। अब हेरौँ यो क्वेसन निट 2020मा आएको। रिजिड बडी भनेको के हो, सिम्पली के सोधेको छ, डेफिनेसन सोधेको छ। डिफर्मेबल अन्डर फोर्स हो त? होइन, किनभने रिजिड बडीले कहिले पनि डिफर्म गर्दैन। आन्सर ए, अप्सन ए के भयो, रङ भयो। अनि के भन्छ अप्सन बीमा के भनेको छ, in which the distance between particle remain constant. यो हामीले डेफिनेसनमा पढेका थियौँ रिजिड बडीको, के हुँदैन, रिजिड बडीको पार्टिकलहरू बिचको डिस्टेन्स के हुँदैन, चेन्ज हुँदैन। यसको त्यसैले करेक्ट आन्सर के हो, option B is the correct answer. अनि क्वेसन नम्बर 2 हेरौँ हामी। Center of mass of a system is point भन्छ।
Center of mass of a system is point कहाँ हुन्छ भन्छ। फर्स्टमा टोटल टोर्क मस्ट बी 0 हो त? होइन। Entire mass can be assumed to be concentrated. Center of mass भनेको के हो? जहाँ चाहिँ इन्टायर मास कन्सन्ट्रेट छ भनेको हामी एज्युम गर्न सक्छौँ। त्यसैले यसको आन्सर पनि के भयो? अप्सन बी भयो। अब क्वेसन नम्बर यो हेरौँ, सीमा आएको क्वेसन 3, एक्सिस अफ रोटेसन भनेको के हो त? अप्सन एमा के छ? Passing through center of mass भन्ने यो हो? होइन। About which the body rotates, जहाँबाट चाहिँ बडी रोटेट गर्छ। अलवेज होरिजेन्टल, अलवेज भर्टिकल। यसमाबाट करेक्ट आन्सर को हो? Best answer about which the body rotates, जहाँबाट चाहिँ बडी रोटेट गर्छ त्यो पोइन्टलाई के भनिन्छ? एक्सिस, त्यो लाइनलाई के भनिन्छ? एक्सिस अफ रोटेसन भनिन्छ। अब यसरी चाहिँ हामी के गर्न सक्छौँ? क्वेसन सल्भ गर्न सक्छौँ। यति हो। नेक्स्ट पार्टमा चाहिँ हामी के पढ्नेछौँ? मोमेन्ट अफ इनर्सिया भनेको के हो? युनिफर्म थिन रोडको लागि चाहिँ हामी डेरिभेसन पढ्नेछौँ, सेन्टरबाटको र वान इन्डबाटको। केही कमेन्ट छ भनेपछि तिमीहरू कमेन्ट गर्न सक्छौ। Thank you.